नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त्यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईहरुकै साथी बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। आजको यो विषयमा भने मैले तपाईहरुमाझ धागा सिद्धि गर्ने मन्त्र लिएर उपस्थित भइसकेको छु है। कुनै पनि व्यक्तिलाई तपाईले झारफुक गरिदिनु भयो, झारफुक गर्दै पछाडि त्यो व्यक्तिलाई पुनः फेरि त्यो नकारात्मक शक्तिले आक्रमण नगरोस् भन्नको निमित्त तपाईले यो धागा बुटीको रूपमा बाँधिदिनु पर्ने हुन्छ। तब जब तपाईले ताबिज बनाउन जान्नु भएको छैन, तपाईलाई बुटी बनाउन आउँदैन भने तपाईले यो धागा सिद्ध गरेर बाँधिदिनु, यो मन्त्रले बाँधिदिनु भयो भने असाध्यै रूपमा त्यसले काम गर्नेछ। यसलाई यो आफैमा स्वयं सिद्ध मन्त्र, साबर मन्त्र रहेको छ। यसलाई तपाईले कुनै पनि आइतबार, मङ्गलबार यानि कि बिहिबार अथवा शुक्रबारको समयमा शुद्ध र पवित्र भएर एउटा पवित्र स्थानमा उत्तर अथवा पूर्व मुख गरेर गाईको घिउमा दियो बालेर तपाईले अगरबत्ती बालेर यो मन्त्रलाई 108 पटक जाप गर्नुभयो भने असाध्यै आजीवन शक्तिशाली बन्नेछ। तपाईले यसलाई आजीवन काम गर्नको लागि भने चन्द्रग्रहण अथवा सूर्यग्रहणको समय अवधिभरि तपाईले यसलाई जाप गर्नुभयो भने यो मन्त्र तपाईको लागि आजीवन काम गर्ने हुन्छ है। अब यो आफैमा स्वयं सिद्ध मन्त्र छ। मन्त्र के रहेको छ? मन्त्र तपाईहरूको सामने यस प्रकार रहेको छन्। भक्त सज्जनवृन्द, यहाँले मन्त्र पनि देखिसक्नु भएको छ। यदि तपाईहरू मेरो यो धर्म ग्रन्थ युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएका नयाँ नयाँ भिडियोहरू तपाईहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। यो सँगै यदि तपाईहरू चामलबाट जोखाना हेरेर कुनै पनि व्यक्तिलाई लाइलगन लागेको, कुनै पनि व्यक्तिलाई ग्रह चलेको, कुनै पनि व्यक्तिलाई कुन व्यापार व्यवसाय फाप्छ, कुनै पनि व्यक्तिको विवाह कुन ठाउँमा कोसँग, कुन वर्णको, कुन जातको व्यक्तिसँग हुन्छ र उसको परिवारमा कस्ता कस्ता व्यक्ति सदस्यहरू हुन्छन्, उसको सासु ससुरा, जेठु जेठाजु, जेठान, देवर देवरानी कस्तो किसिमका हुन्छन्, त्यस्तै गरेर उसको चाहिँ जुन बिरामी व्यक्ति छ उसलाई बिगार गर्ने व्यक्तिको नाम के हो, घर कहाँ हो, थर वतन, उचाइ मोटाइ गोलाइ सबै पत्ता लगाउने यो बारेमा पनि तपाईले चामलबाट जोखाना हेरेर पत्ता लगाउन सक्नुहुनेछ। तपाईले त्यति मात्र नभइकन औँला, हातको औँला गनेर कुनै पनि व्यक्तिलाई लाइलगन मध्ये के लागेको छ त्यो पनि पत्ता लगाउन सक्नुहुनेछ। तपाईले पानी जोखाना हेरेर पनि पत्ता लगाउन सक्नुहुनेछ। तपाईले पानी दर्पण, जल दर्पण हेरेर पनि पत्ता लगाउन देख्न सक्नुहुनेछ, प्रत्यक्ष देख्न सक्नुहुनेछ। त्रिकालदर्शी विधि हामीसँग रहेको छन्। ढुङ्गाबाट जोखाना हेरेर पत्ता लगाउन सक्नुहुनेछ। तपाईले मालाबाट जोखाना हेरेर पत्ता लगाउन सक्नुहुनेछ। तपाईले खरानीमा जोखाना हेरेर पत्ता लगाउन सक्नुहुनेछ। त्यस्तै गरेर तपाईले नरिवलमा जोखाना हेरेर पनि पत्ता लगाउन सक्नुहुनेछ। यो लगायत धनु विद्याबाट पनि तपाईले जोखाना हेर्न सक्नुहुनेछ। लगायत धेरै विद्याहरू हामीसँग रहेका छन्। तपाईँ सिक्न चाहनुहुन्छ भने तपाईलाई 9741734137 यो वाट्सएप नम्बर रहेको छ। यो वाट्सएपमा तपाईले कल नगरिकन म्यासेज गर्नुहोला। आउनुहोस्, आजको व्यवसायमा धागो सिद्धि मन्त्र लिएर उपस्थित भइसकेको छु र तपाईँलाई मैले मन्त्र दिइसकेको छु र सिद्ध गर्ने विधि पनि बताइसकेको छु। अब यसलाई कसरी प्रयोग गर्ने र यसले के केमा काम गर्छ भन्ने विषयमा म यहाँहरूलाई जानकारी गराउन गएको छु। यसको लागि तपाईँसँग अनिवार्य रूपमा कालो धागो हुन जरुरी छ है। यस्तो रोलीको कालो धागो तपाईँसँग हुन पर्नेछ। यो रोलीको कालो धागो तपाईँसँग भयो भने यसले असाध्यै काम गर्नेछ। तपाईँले यो धागो लिनुहोला मङ्गलबार अथवा शुक्रबार अथवा शनिबार अथवा होली, दीपावली, त्यस्तै गरेर दशहरा अथवा सूर्यग्रहण अथवा चन्द्रग्रहणको समयमा यसलाई सिद्ध गर्नुपर्ने हुन्छ। तर विशेष गरी तपाईँले मङ्गलबार अथवा शुक्रबार अथवा शनिबार प्रत्येक महिनामा आउने भएको कारणबाट प्रत्येक महिनामा तपाईँले यो सिद्ध गर्न सक्नुहुन्छ। कुनै पनि व्यक्तिलाई नजर नलागोस् हैन, उसलाई सुरक्षा गर्नको लागि बाल बच्चा वृद्धदेखि सबै उमेर समूहका मान्छेलाई पनि यो धागो सिद्ध गरेर बाँधिदिनु भयो भने उसले यस्ता नकारात्मक शक्तिबाट जोगिन्छ। यसको लागि के गर्ने त भन्दा तपाईँले यो धागो लिनुहोला, यो रोलीको कालो धागो लिनुहोला र यो मन्त्रलाई एकचोटि उच्चारण गर्नलाई एक फुक मार्नुहोला, जहाँ तपाईँले गाँठो बनाउनुहुन्छ त्यहीँ फेरि अर्कोचोटि मन्त्र भन्नुहोला, फेरि त्यहीँ फुक मार्नुहोला, फेरि अर्कोचोटि मन्त्र भन्नुहोला, त्यहीँ गएर फुक मार्नुहोला र अनि जहाँ तपाईँले फुक्नु भएको छ त्यहीँ तपाईँले यसलाई चाहिँ गाँठो पारिदिनु होला है। त्यस पछाडि यस एवं रीतिले तपाईँले यो धागोमा 7 गाँठो पारिदिन सक्नुहुन्छ। 7 गाँठो पारेर तपाईँले कम्मरमा बाँधिदिन पनि सक्नुहुन्छ, गलामा धारण गराइदिन सक्नुहुन्छ, पाखुरामा धारण गराइदिन सक्नुहुन्छ। महिला छन् भने महिलाको लागि देब्रेपट्टि पाखुरामा बाँधिदिनु होला, पुरुषको लागि दाहिनेपट्टि पाखुरामा बाँधिदिनु होला है। यसरी यसलाई धागो सिद्धि गर्न सकिन्छ। कम्मरको लागि, पाखुरामा बाँध्नको लागि र त्यस्तै गरेर गलामा बाँध्नको लागि फरक फरक हुन्छ। यो मन्त्रलाई अब तपाईँले धागा पनि सिद्धि गर्नुभयो र यसले के केलाई काम गर्छ भन्दा यो मन्त्रले 6 महिनाको लागि काम गर्छ यो धागोले है। जब तपाईँको घरमा कुनै घटना घट्दैन, यानि कि जुठो सुतक पर्दैन, तपाईँ जाँड रक्सी मदिरा सेवन गर्नु भएको छैन भने त्यो समयमा यो मन्त्रले, यो धागाले तपाईँलाई 6 महिनाको लागि प्रोटेक्सन गर्छ। कुनै पनि तान्त्रिक क्रियाकलापबाट चाहे त्यो दक्षिण मार्गी होस् चाहे त्यो वाम मार्गी होस्, दुवै मार्गीबाट आएका सात्विक, तामसिक, राजसिक जुनसुकै अवस्थाबाट आएको मारण बाण होस्, तपाईँलाई चाहिँ तपाईँको चाहिँ कपडा लिएर गएर पुतला दहन गरेर गरेको कार्य होस्, तपाईँको चाहिँ पैतालाको धुलो लिएर गएर गरेको शमशानी कार्य होस्, तपाईँको कपाल लिएर गएर गरेको कार्य होस्, हरेक कार्यबाट तपाईँले यसले प्रोटेक्सन गराउँछ है। हरेक बुढी आत्माले तपाईँलाई परेसान गरेको छ, हरेक कुराहरू छ भने पनि तपाईँलाई यसले ठिक गराउँदछ। यो कारणबाट यो धागा सिद्धि गरेर तपाईँले बाँध्नुभयो भने असाध्यै शक्तिशाली बन्नुहुन्छ। यसमा मैले तपाईँहरूलाई मन्त्र सागरबाट यो मन्त्र लिएर आएको छु र यो मन्त्र मैले तपाईँहरूमाझ प्रस्तुत गरेको छु र यो मन्त्र मैले आफैले धागा सिद्धि गरेर पनि राखेको छु, यसलाई प्रयोग पनि गरेको छु। यसले असाध्यै रूपमा काम गरेको छ है। मैले यो सबै यसरी नै यो समय मिलाएर मैले यो धागो सिद्धि गरेर राखेको छु। यदि तपाईँहरूमध्ये कसैलाई यो धागो सिद्ध गरेको धागो चाहिन्छ भने तपाईँले मलाई सम्पर्क गर्नुहोला। यो धागो तपाईँले धारण गर्नुभयो भने तपाईँलाई कुनै पनि नकारात्मक शक्तिले दुःख दिने छैन। तपाईँको बालबच्चा असाध्यै झस्किने रोइरहने, तपाईँको बच्चालाई निरन्तर नजर लगाइरहने छ भने पनि यो समस्या समाधान हुनेछ भन्दै यो भिडियो यहाँहरूको लागि लाभप्रद साबित बन्नेछ भन्दै आजको यो बसाइबाट यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। ओझेल पर्नु यहाँहरूसँग बिदा हुनुभन्दा अगाडि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। हस्त धन्यवाद, नमस्कार।